नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी स्वच्छ ऊर्जा बारेको छलफल प्रस्तुत गर्नेछौँ।
एउटा भिन्न यात्रा, तर यो कुनै पर्यटकीय गन्तव्यको यात्रा होइन। यात्रा हो केवल मानिसहरूको जीवन, भोगाई र दैनिकी, खेतीबाली, जलवायु परिवर्तन, रोजगारी, जनयुद्ध अनि कोरोनाको कुरा।
स्वच्छ ऊर्जाको प्रयोगले पैसा र समय दुवैको बचत हुन्छ। सबैमा यसको पहुँच भए यसबाट हुने फाइदा व्यापक बनाउन सकिन्छ। त्यसैले आजको छलफल महिला, गरिब र पिछडिएका वर्गमा पहुँच र यसको उत्पादनमूलक प्रयोगमा केन्द्रित छ।
जहाँ स्वच्छ ऊर्जाको पहुँच हुन्छ त्यहाँ स्वस्थ र सुखी जीवन अनि समृद्धिको सम्भावना धेरै हुन्छ। नमस्कार। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका लागि ऊर्जा क्षेत्रको अभिवृद्धि कार्यक्रमका विषयमा कुराकानी गर्न पाल्नुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण ज्ञवाली, काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका वडा नम्बर 9 निवासी तथा महिला उद्यमी गीतादेवी बडाललाई आजको छलफलमा हार्दिक स्वागत छ। आजको हाम्रो बहस नेपाल विद्युत प्राधिकरण र सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका कार्यक्रम तथा परियोजनामा लैङ्गिक समानता तथा समावेशीकरणको मूल प्रवाहीकरणका लागि क्षमता अभिवृद्धि, महिला, गरिब एवं पिछडिएका वर्गहरूले गरेको स्वच्छ ऊर्जा प्रविधिहरू तथा सेवाको उत्पादनमूलक प्रयोग र नयाँ ऊर्जा प्रविधिहरूको प्रयोगका लागि एनइएका कर्मचारीहरूको क्षमता अभिवृद्धि लगायतका विषयमा केन्द्रित हुनेछ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएकोमा यहाँलाई हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना पनि छ।
हस्, धन्यवाद।
हामी छलफलको सुरुवात पनि शाक्यज्यूबाटै गर्न चाहन्छौँ। नेपाल विद्युत प्राधिकरणको योजना तथा नीतिहरूमा ऊर्जालाई दिगो एवं भरपर्दो बनाउने प्रक्रियालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
दिगो र भरपर्दो सस्टेनेबल अब हामीले गरिरहेका माइक्रो हाइड्रो, स्मल हाइड्रोदेखि लिएर लार्ज हाइड्रोसम्म सबै सस्टेनेबल ऊर्जा नै मानिन्छ, दिगो ऊर्जा नै मानिन्छ। त्यसैले अब जुन हामीले गरिराखेका छौँ त्यसैलाई अभिवृद्धि गर्ने हो। र त्यसबाहेक चाहिँ अहिले 100% 100% विद्युतीकरण अन्तर्गत सबै गाउँहरूमा केही करिब 5% चाहिँ अफ ग्रिड बाहेक बाँकी 95%मा चाहिँ विद्युत ग्रिडमा विद्युतको पहुँच पुर्याएर त्यहाँ चाहिँ अब ऊर्जा भन्नाले दाउरादेखि लिएर गोइठादेखि लिएर ती सबैहरूलाई बिस्तारै प्रतिस्थापन गरेर तिनीहरू चाहिँ मल अर्ग्यानिकमा जहाँ उपयुक्त हुन्छ त्यहाँ प्रयोग गर्ने, तर ऊर्जाको माध्यमको ऊर्जाको स्रोतको रूपमा चाहिँ विद्युतलाई नै प्रतिस्थापन गर्ने, विद्युतले प्रतिस्थापन गर्ने गरी अब त्यसको लागि आवश्यक नेटवर्क ग्रिड विस्तार 400 भोल्टका लाइनहरूसम्म पुर्याउने त्यही काममा हामी लागिरहेछौँ।
म अब नारायण सरतर्फ जान चाहन्छु। जस्तो स्थानीय स्तरमा उपलब्ध ऊर्जालाई उत्पादनमूलक कार्यमा प्रयोग गर्नका लागि सामुदायिक विद्युत उपभोक्ताहरू संस्थाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कसरी तपाईँहरूले चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ?
धन्यवाद। हामी खास गरी सामुदायिक विद्युतीकरणमा काम गर्ने संस्थाको हैसियतले समुदाय नै ग्रामीण क्षेत्रमा रहने र समुदायको उत्थानबाट नै यसको समृद्धि आउन सक्छ भन्ने ध्येयका साथ हामी अगाडि बढिरहेछौँ। र हामीले स्थानीय स्तरमा ऊर्जा उपलब्ध गराइसकेपछि अब ऊर्जालाई सही सदुपयोग गर्दै, ऊर्जामा उद्यमशीलता विकास गर्दै, ऊर्जालाई उत्पादनशील उपयोग गर्दै हामी अगाडि जान्छौँ र त्यहाँको संस्थालाई सहजीकरण गर्ने कुराहरू, उद्यमीलाई सहजीकरण गर्ने कुराहरूमा हाम्रो विशेष चाहिँ सहयोग रहिरहेछ।
हाम्रो यस छलफलमा काभ्रे पलाञ्चोकदेखि आउनुभएको छ, महिला उद्यमीको रूपमा स्थापित भइराख्नु भएको छ गीता देवी बडालजीसँग म कुराकानी गर्न चाहन्छु। तपाईँले सञ्चालन गर्नुभएको जुन व्यवसाय छ त्यसमा विद्युतको प्रयोग गर्दाखेरि चाहिँ तपाईँलाई कसरी सजिलो भएको छ?
मलाई मेरो व्यवसाय चाहिँ पोल्ट्री सम्बन्धी हो। यस पोल्ट्री सम्बन्धी व्यवसायमा चाहिँ विद्युतले धेरै सजिलो बनाएको छ। जस्तो अब चल्लाहरूलाई हुर्काउनको लागि, ताप दिनको लागि अनि उज्यालो दिनको लागि, भुसाहरू काटेर ओछ्याउनको लागि चेप कटरको प्रयोगबाट विद्युत प्रयोग गरेर
जस्तो तपाईँले त्यो जुन अहिले विद्युतीय सामग्रीहरू प्रयोग गरेर तपाईँको व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ होइन, त्यस्ता सामग्री प्रयोग, त्यस्ता प्रविधिहरू प्रयोग नगर्नुभन्दा पहिले तपाईँको अवस्था कतिको समय जान्थ्यो, कति समय लाग्थ्यो र अहिले चाहिँ के छ?
हजुर। हजुर, अब पहिलाभन्दा अहिले धेरै सहज भएको छ विद्युतको कारणले गर्दा। हामीले पहिला त च्याउ खेती गर्दा परालको भुसा धुलो काट्दाखेरि बिहान बेलुका 11-12 बजीसम्म हाते मेसिन भनौँ न, हाते त्यो कैँची भन्ने औजार प्रयोग गरेर काटेथ्यौँ। अहिले एक घन्टामै सकिदिन्छौँ। 3-4 घन्टा लाग्ने टाइम पनि त्यसरी सकियो। अनि बाख्रा पालन गरेको छु। बाख्रा पालनको लागि भुसा काटेर खुवाउन पनि सजिलो भएको छ। अब घाँस धेरै खोज्न जान सकिँदैन, थोरै घाँसले भुसा काटेर प्रयोग गर्न सकिएको छ।
अब म फेरि पनि हाम्रो शाक्य सरसँग जान चाहन्छु। जस्तो नेपाल अब विद्युत उत्पादनको हिसाबमा आत्मनिर्भर बन्ने दिशामा पनि अगाडि बढिराखेको छ। जुन नेपालमा बिजुली उत्पादन भइराखेको छ त्यसलाई परिणाममुखी र उत्पादनमूलकमा प्रयोग गर्नको लागि प्राधिकरणले चाहिँ के गरिराखेको छ, के कस्ता किसिमका योजनाहरू ल्याउँदै हुनुहुन्छ या ल्याइराख्नु भएको छ यहाँहरूले?
अबको उद्देश्य भनेको चाहिँ त्यो बिजुली जस्तो अहिले उहाँले भन्नुभयो त्यो कटर मेसिनलाई पुग्ने गरिकन त्यसलाई पुग्ने बिजुलीको भोल्टेज हुनुपऱ्यो र पोल्ट्रीलाई चाहिँ चाहिने यदि रापताप जुन चाहिन्छ भने त्यो नियमित हुनुपऱ्यो। राति जाडोको महिनामा 4 घन्टा बिजुली गइदियो भने त त्यो सबै मर्ने भयो। त्यसले गर्दा 15-20 मिनट आधी घन्टासम्म जाला केही कारणले, त्यसपछि आउनु पऱ्यो। त्यसैले उद्योग धन्दा चलाउने हो भने भरपर्दो बिजुली चाहियो। एउटा सेट अफ तपाईँको चाहिँ चल्ला मऱ्यो भने त कसरी उद्योग चल्छ होइन? त्यसैले उद्योगमा बिजुली भर पर्ने हो भने बिजुली पनि भरपर्दो चाहियो, भोल्टेज राम्रो चाहियो। त्यो पुर्याउनको लागि लाग्ने नेटवर्क भन्नाले सबस्टेसनदेखि लाइनदेखि लिएर ट्रान्सफर्मरदेखि लिएर फेरि त्यहाँबाट लो भोल्टेज लाइनसम्मको उच्चस्तरीय बनाउनलाई लाग्ने लगानीमा हामी जोड गरिरहेछौँ।
अब ऊर्जामा लैङ्गिक समानता र सामाजिक समावेशीकरणको मुद्दाहरूको कुरा पनि छ। नेपालका थुप्रै ग्रामीण क्षेत्रका महिलाहरू अहिले जुन उद्यमीको रूपमा उहाँहरू स्थापित हुँदै हुनुहुन्छ होइन, त्यो क्षेत्रमा बिजुलीलाई यो सामाजिक तथा लैङ्गिक समानताको हिसाबले अगाडि बढाउँदाखेरि चाहिँ जेसीको रणनीति, त्यसै गरी केही गाइडलाइनहरूको कुराहरू छ, हो त्यसमा चाहिँ नेपाल विद्युत प्राधिकरणले केही गरेका छ?
हामीले यो विदेशी दाती संस्थाको सहयोगहरूमा एउटा निर्देशिका चाहिँ तयार गरेका छौँ, जेसी गाइडलाइन। त्यसलाई पास गरेर त्यसको अन्तर्गतका प्रोजेक्टहरूमा चाहिँ त्यो लागू गरेका छ र त्यो प्रोजेक्टमा काम गर्ने, त्यो प्रोजेक्टको लागि बनाइएको एउटा इकाइ छ, निर्देशनालय छ। त्यो निर्देशनालयमा धेरैलाई त्यसमा तालिम पनि दिइएछ, जेसी सम्बन्धी तालिमहरू दिइएछ।
गेवाली सर, अब सामुदायिक विद्युत उपभोक्ता संस्थाहरूसँग आबद्ध जति पनि महिला हुनुहुन्छ, गरिब पिछडिएका वर्गहरूको स्वच्छ ऊर्जा प्रविधि तथा सेवाहरूको उत्पादनमूलक प्रयोगमा पहुँच वृद्धिका लागि तपाईँहरूको भूमिका के हुन्छ?
यो कार्यक्रम नै एउटा महिलाको लागि चाहिँ केन्द्रित छ। खास गरी यो समावेश लैङ्गिक समानता तथा सामाजिक समावेशी कार्यक्रम अन्तर्गत नै यो कार्यक्रम भएको हुनाले महिला लक्षित नै कार्यक्रम हो। हामीले चाहिँ खास गरी यो खिम्तीबाट काठमाडौँसम्म आउने जुन ट्रान्समिसन लाइन छ, त्यो जुन एडिबीको ऋण सहयोगमा नेपाल विद्युत प्राधिकरणलाई जसरी दिएको छ, त्यस अन्तर्गत रहेका प्रभावित क्षेत्रहरूमा खास गरी सामुदायिक विद्युतीकरण गरिरहेका 15वटा सामुदायिक संस्थाहरू यसमा आबद्ध छन् र त्यहाँभित्रका महिलाहरूलाई लक्षित गरेर, विपन्न महिलाहरूलाई लक्षित गरेर हामीले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गरेर यो कार्यक्रमबाट 500 जना महिलाहरूलाई हामी उद्यमी बनाइसक्यौँ। जस्तै एउटा उद्यमी उहाँ पनि हुनुहुन्छ। अनि यसरी विकास गर्दै जाँदाखेरि के हुने भयो भन्दाखेरि नेपालको ऊर्जा खपत पनि वृद्धि हुने भयो। अनि ऊर्जा खपत वृद्धि भइसकेपछि एकातिर उनीहरूको आफ्नो आम्दानी पनि बढ्ने भयो अनि स्वदेशी अर्थतन्त्रको विकास हुने भयो। सँगसँगै स्थानीय रूपमा चाहिँ भएका कच्चा पदार्थहरूलाई पनि जोडेर, स्थानीय सिपलाई जोडेर अगाडि काम गर्न सकिने भयो। यी सबै कुरालाई संयोजन गर्दाखेरि यो चाहिँ कार्यक्रमले र यो हाम्रो प्रविधिले सँगै यसलाई काम गरेको छ। यसमा विशेष गरी सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घले ती सबै संस्थाको छाता संस्था, अभिभावक संस्था भएको हुनाले उनीहरूलाई सहजीकरण गर्नको लागि चाहिँ निरन्तर क्रियाशील रहेको छ।
अब गीता देवीजी, जस्तो तपाईँले जुन सञ्चालन गरिराख्नु भएको व्यवसाय छ होइन, त्यसलाई कसरी चाहिँ तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, केही त्यस्ता किसिमका व्यवसाय सम्बन्धी तालिम त्यस्तोहरू केही पाइसकेपछि होइन, व्यवसाय गर्न कतिको सहज भएको छ तपाईँलाई?
महिला सशक्तिकरण गर्नको लागि जुन व्यवसाय व्यवस्थापन तालिम दिलाउनु भयो, उहाँकै परामर्शबाट हामीले लियौँ।
हजुर।
त्यस पछाडि महिला सशक्तिकरण तालिम लियौँ, अनि व्यवसाय सिपमूलक तालिम पनि लियौँ, अनि पोल्ट्री सम्बन्धी तालिम पनि लिएका थियौँ। यी तालिमहरूबाट मलाई व्यवसाय चलाउन धेरै सजिलो भएको छ। म लगायत म जस्ता धेरै उद्यमीहरू हुनुहुन्छ, रोसीमा 53 जना उद्यमीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सहज भएको छ।
हजुर। तालिम लिनुभन्दा पहिलेको तपाईँको अवस्था चाहिँ कस्तो थियो व्यवसाय गर्दाखेरि?
तालिम लिनुभन्दा अगाडि जुन अब फर्म दर्ता गरिएको थिएन, फर्म दर्ता गर्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन मलाई। मैले परम्परागत रूपमा घरायसी खर्च चलाउनको लागि खेती गरेको थिएँ, तरकारी खेती गर्दा पनि अनि पोल्ट्री चलाउँदा पनि खालि घाटामा गइरहेको थियो। कुनै तालिमहरू नपाएको हुनाले होला, नजानेर घाटामा गइरहेको थियो। अहिले चाहिँ पोल्ट्री चलाउँदा पनि केही फाइदा भएको छ, तरकारी खेतीबाट पनि फाइदा भएको छ। अनि फर्म दर्ता गर्न पाएँ। फर्म दर्ता गरेपछि मैले यो गाउँका संस्थाहरू साहु महाजनहरूबाट लिएको ऋणहरू महँगो थियो, अहिले चाहिँ सस्तो ब्याज दरमा मैले लोन पाएको छु।
हजुर।
त्यसबाट पनि मैले व्यवसायलाई अलि विस्तार गर्न सकेको छु।
अब शाक्य सर, जस्तो अब पछिल्लो समय प्रविधिले फड्को मारिराखेको अवस्था छ, त्यसमा नेपाल विद्युत प्राधिकरणका कर्मचारी होइन हुनुहुन्छ, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ कसरी काम गरिराख्नु भएको छ, के कस्ता उपलब्धिहरू चाहिँ हासिल भएको छन्?
बिजुली सम्बन्धीमा चाहिँ कसलाई सोध्ने भन्दाखेरि फलाना दिदी फलाना बहिनी अथवा घरमै पनि बहिनी दिदी बहिनीलाई चाहिँ ए यो बिजुलीको के भयो हेर्नुहोस् त भनेर हेरिदेऊ त भनेर चाहिँ भन्ने त्यो चाहिँ खालको माइन्डसेट चेन्ज हुन्छ। इक्जाम्पल तपाईँलाई मैले अब यो मतलब इक्जाम्पलै दिँदाखेरि गाडी चलाउने जबसम्म डिजल गाडी चल्थ्यो नि त त्यो केटै मान्छे बढी थिए।
हजुर।
महिला कहाँबाट सुरु भयो भन्दा सफा टेम्पोबाट। सफा टेम्पो भनेको बिजुलीको गाडी, बिजुलीको गाडी प्रयोग भएपछि त्यहाँ महिला सबभन्दा पहिले सजिलो त भने जस्तै नि अब बिजुलीको जब प्रयोग हुन थाल्छ उद्यमीमा पनि अनि त्यहाँ महिला स्वतः अगाडि बढ्ने चाहिँ एउटा वातावरण बन्छ होला जस्तो लाग्छ। अहिले भूमिगतको काम चाहिँ बढिरहेछ बिस्तारै। अलिकति अलमल अलमल चाहिँ किन हुन्छ भने सडक खन्दाखेरि त्यसले धुलो ल्याउँछ भनेर र एउटा निश्चित समयमा गर्नुपर्ने भयो भने सडक विभागसँग समन्वय गरेर गर्नुपर्छ, नगरपालिकासँग समन्वय गरेर गर्नुपर्छ। त्यसले अलिकति समन्वयको समस्या भइरहेछ, तर गरिरहेछौँ, बिस्तारै बिस्तारै गरिरहेछौँ। यो ढिलो खालको हुँदो रहेछ, एकै दिनमा सबै खनेर चाहिँ तार बिछ्याउन सकिँदैन, यो चाहिँ भइरहेछ। स्मार्ट मिटरमा चाहिँ अहिले हामीले जति किनेका छौँ त्यो स्मार्ट मिटर जडान भइरहेछ र अर्को नयाँ किन्ने क्रममा छ काठमाडौँ भ्यालीभित्र स्मार्ट मिटर। स्मार्ट मिटरले अब एउटा सजिलो चाहिँ त मिटर रिडिङ गर्नको लागि जानु परेन। अब महिलाको हिसाबले हेर्दाखेरि अब त्यो मिटरको पैसा, अब मेरो घरमा बिजुलीको पैसा तिर्ने, मिटर रिडिङ गऱ्यो कति भयो, 3% 2% रिबेट आउँछ, त्यो रिबेट पाउने 7 दिनभित्र गएर बिजुली तिरिहाल्ने, त्यो 2% भयो भने पैसा पाइन्छ, छुट पाइन्छ भनेर लाग्ने चाहिँ मेरो मिसेस हुन्छ। अब त्यो स्मार्ट मिटर भयो भने त्यो टेन्सन लिइराख्नु परेन, त्यो आफै अब तुरन्तै आउँछ कति मिटर भएको मिटर रिडिङ तुरन्तै तिर्दियो अनलाइन।
हजुर।
त्यस हिसाबले स्मार्ट मिटर त्यतापट्टि त्यसको असर पर्छ र अब अहिले हामीले 3 लाख मिटरहरू चाहिँ अब प्रोक्योरमेन्ट गर्छौँ र त्यसपछि जडान गर्छौँ।
अब गीताजी, तपाईँले जुन व्यवसायमा बिजुलीको प्रयोग गरिराख्नु भएको छ होइन, त्यसले तपाईँलाई मात्र फाइदा भएको छ कि तपाईँले प्रयोग गरेको बिजुलीले राष्ट्रको आय स्रोत बढाउनमा पनि योगदान पुगेको ठान्नुहुन्छ, के छ?
बिजुलीले मलाई मात्र फाइदा गरेको होइन, देश अल नेपालकै फाइदा भएको छ, अल नेपाललाई नै फाइदा भएको छ। किन भन्दा विदेशबाट आयात गरिने ग्यासहरू प्रयोग गर्नु परेन, आफ्नो देशमा उत्पादन भएको बिजुली खपत गर्न पाइयो, त्यसबाट पनि देशलाई आम्दानी बढ्यो। अनि अब समूह छरछिमेक समूहमा पनि दिदीबहिनीहरूलाई म के भन्छु भन्दा ग्यासभन्दा चुलो नै बढी प्रयोग गरौँ, इन्डक्सन चुलो नै बढी प्रयोग गरौँ, आफ्नो देशलाई नै आम्दानी बढाउँ, आफ्नो स्वास्थ्यको लागि पनि ठिक हुन्छ, समयको पनि बचत हुन्छ भनेर सरसल्लाह दिन्छु। अब एक त पहिलो नम्बरमा स्वास्थ्यको लागि हानिकारक भएन केही पनि, अब दाउरा बाल्दाखेरि धुवाँ हुन्थ्यो, त्यसको लागि पनि भयो, टाइमको बचत भयो, हामीले खाना बसालिदिएपछि अरू काम गर्न पायौँ। अब विदेशबाट आयात गर्ने ग्यास बोक्नु पर्थ्यो, टाढाबाट ल्याउनु पर्थ्यो, ढुवानी भाडा चाहिन्थ्यो, त्यो पनि परेन, धेरै सहुलियत भएको छ।
सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका कार्यक्रमहरूमा यो जेसीको कुराहरू जुन छ, यसमा चाहिँ मूल प्रवाहीकरणका लागि क्षमता अभिवृद्धि गर्ने काम चाहिँ कसरी अगाडि बढिराखेको छ?
हामीले उहाँहरूलाई नेतृत्व तहमा, व्यावहारिक तहमा, कार्यान्वयन तहमा, उद्यमशीलतामा, हरेक कुरामा, समाजका हरेक क्षेत्रमा उहाँहरूलाई चाहिँ प्रतिनिधित्व गराउन जायौँ भने बल्ल वास्तवमा सामाजिक समावेशीकरणको अवधारणा त्यहाँ सिद्ध हुँदो रहेछ। यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घले यो अभ्यास गरिरहेछ। जस्तै उहाँले भन्नुभयो एउटा यो जुन विद्युतको सन्दर्भमा जोड्दाखेरि जुन एउटा विद्युतीय चुलोको कुरा, इन्डक्सन चुलोको कुरा गर्नुभएको छ। खास गरी यो इन्डक्सन चुलो पनि हामी विद्युत चुलो राष्ट्रिय अभियानको नामबाट हामी विगत 2 वर्षदेखि यो काम गरेका छौँ र हामी हरेक जिल्लाहरूमा यो प्रवर्धन गर्दै आइरहेछौँ र यो यसको शिक्षा अवेरनेस चाहिँ कार्यक्रमहरू हामीले बढाइरहेछौँ, जसले गर्दा अब यसले स्वदेशको अर्थतन्त्र विद्युतको खपत वृद्धि गरेर स्वदेशी अर्थतन्त्रको विकास भएर विशेष गरी महिलाहरूलाई त्यसमा बढी नै क्रियाशील गराउने चाहिँ हाम्रो चाहिँ ध्येय छ। त्यसले गर्दा यी सबै कुराहरूलाई जोड्दाखेरि हामीले हरेक क्षेत्रमा, सहकारीको क्षेत्रमा अनि सामुदायिक संस्थाको क्षेत्रमा, विभिन्न समितिहरूको क्षेत्रमा उहाँहरूले नेतृत्व विकास गर्दै महिला सामाजिक समावेशीकरणको सिद्धान्तको अवधारणा बमोजिम हामीले चाहिँ वास्तविक प्रयोग चाहिँ हामी गरिरहेछौँ।
अब गीताजी, जस्तो तपाईँले जति पनि आफ्नो व्यवसायलाई अगाडि बढाउने कुरामा तालिम पाउनुभएको छ, परामर्शहरू पाउनुभएको छ, त्यसले तपाईँको सामाजिक र आर्थिक रूपमा केही परिवर्तन भएको छ?
सामाजिक र आर्थिक रूपमा पनि परिवर्तन भएको छ।
हजुर, के भएको छ बताइदिनुहोस् न।
हजुर, होइन, मैले परम्परागत रूपमा खेती गरेको थिएँ, तालिमहरू पाएपछि अहिले व्यावसायिक रूपमा गर्न लागेँ। मलाई आम्दानीका स्रोतहरू बढे। अनि समाजमा पनि यस्तो महिला उद्यम दिदीबहिनीहरूलाई सल्लाह दिन्छु, नेतृत्व लिन्छु उहाँहरूको, यस्तो गर्नुपर्छ भनेर। अनि विद्युत प्रयोग गर्नुहोस्, सिँचाइ छैन भन्नुहुन्छ, सिँचाइ गर्नको लागि विद्युत प्रयोग गर्नुहोस्, पानी तान्ने मेसिनहरू प्रयोग गरेर हामी खेती गरौँ भनेर भन्छु। पोल्ट्री चलाउनको लागि पनि सल्लाह दिएको छु। अनि यस्तो यस्तो फर्म दर्ता गर्नुहोस्, फर्म दर्ता गरेपछि सस्तो ब्याजदरमा लोन पाइन्छ, त्यसबाट हामी काम चलाउन सक्छौँ। अनि विभिन्न सङ्घ संस्थाहरूबाट हामीले अनुदानका रूपमा यस्ता औजारहरू, मेसिनहरू पाएका छौँ। जस्तो मैले पशु सेवा केन्द्रबाट चेप कटर पाएको छु अनुदानमा।
उपलब्ध विद्युतलाई उत्पादनमूलक कार्यमा प्रयोग गर्दै अब तपाईँको आगामी व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने योजना छ तपाईँको?
हजुर। अब मेरो त धेरै विद्युतको खपत हुन्छ। डेरीमा पनि विद्युतै भयो, खेतीमा पनि पानी तान्नको लागि विद्युतै प्रयोग भयो, पोल्ट्री फार्ममा पनि भयो, अनि भान्सामा पनि विद्युतै प्रयोग भयो, ग्यास प्रयोग छैन अहिले। अब त्यसरी प्रयोग गर्दाखेरि हामीलाई धेरै सहुलियत हुन्छ। यो विद्युतको पहुँच बढाएर महिला उद्यमीहरूलाई अलिकति केही विद्युत महसुलमा छुट पाएमा महिला उद्यमशील उद्यमी महिलाहरू चाहिँ अलि हौसला पाएर चाहिँ अगाडि बढ्नुहुन्थ्यो कि जस्तो सोच छ मेरो।
बिजुलीलाई उत्पादनमूलक कार्यमा प्रयोग गरिराख्नु भएको छ भने त्यसमा त्यस्ता उद्यमीहरूलाई केही छुट गर्ने व्यवस्था होइन, केही सहुलियतको कुराहरूमा चाहिँ नेपाल विद्युत प्राधिकरणले केही त्यस्तो योजना बनाइराखेको छ कि छैन, के छ?
तर हामीले सुझाव दिँदाखेरि चाहिँ यो जसरी अहिले आएको छ त्यसरी सुझाव चाहिँ के दिन सकिन्छ भने ग्रामीण क्षेत्र या सहरी क्षेत्रमा साना उद्योगहरू, जस्तो हामीले घरेलु उद्योग भन्छौँ, घरेलु उद्योग भनेका यस्ता यस्ता हुन् र यस्ता घरेलु उद्योगहरूलाई र महिला प्रवर्धित उद्योगहरूलाई यिनीहरूलाई एउटा वर्गमा, छुट्टै वर्गमा राखेर त्यसलाई यतिसम्मको बिजुली दरलाई यो बिजुली दिने भनेर चाहिँ सहुलियत दिन उपयुक्त हुन्छ भनेर हामीले विद्युत नियमन आयोगलाई भन्न सक्छौँ।
हजुर, जस्तो महिला उद्यमी पनि हुनुहुन्छ, सामुदायिक विद्युत उपभोक्ता समितिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई आवश्यक सहयोग र उहाँहरूको दिगोपनाका लागि चाहिँ तपाईँहरूको प्रतिबद्धता चाहिँ के हो?
हामीलाई पनि के स्वार्थ छ भन्दाखेरि जसरी पनि यो विद्युतको खपत वृद्धि गर्नु छ। विद्युत खपत गर्नको लागि चाहिँ तल महिलाहरूलाई अथवा पुरुषहरूलाई भए पनि उद्यमशीलता बढाउनु छ। जति उद्यमशीलता बढ्यो, जति चाहिँ विद्युत खपत बढ्यो अनि सँगसँगै इन्डक्सन चुलोलाई पनि प्रवर्धन गर्यो, आयातित पेट्रोलियम पदार्थलाई हामी न्यूनीकरण गर्न सक्छौँ। त्यसलाई विस्थापन गर्ने भनेको जलविद्युतले मात्रै हो। त्यस कारणले यी सबै कुरालाई लिएर जाँदाखेरि स्थानीय तहको समृद्धिको लागि, महिलाहरूको चाहिँ समृद्धिको लागि, ती उत्थानको लागि हामीले चाहिँ अब बजारीकरण गरेर हुन्छ कि सिप सिकाएर हुन्छ कि उनीहरूलाई लोन दिएर हुन्छ कि कसरी हुन्छ त्यो टेवा पुर्याउँछौँ।
अब विद्युतको पहुँचमा पुग्न नसकेका ग्रामीण क्षेत्रमा विद्युतीकरणको कामलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ र त्यसमा लैङ्गिक तथा सामाजिक समावेशीकरणको प्रवर्धनसहित विद्युतमा गुणस्तरीय सेवाका लागि नेपाल विद्युत प्राधिकरणले चाहिँ कसरी काम अगाडि बढाइराखेको छ र भावी योजनाहरू चाहिँ के छन्?
त्यो प्रसारण लाइनहरूलाई अब क्वालिटी अपग्रेड गर्ने, काठका पोलहरूलाई फेर्ने, पुराना काठका पोलहरू फेर्ने, अनि धेरै अब जसरी पनि बिजुली पुर्याउनु पर्यो भनेर एउटा पोलदेखि अर्को पोल 200 मिटर तार लतरम्म लत्रेर चाहिँ पुर्याइराखेका लाइनहरू छन् भने तिनीहरू सबैलाई बिस्तारै चाहिँ सुदृढीकरण गरेर एउटा निश्चित मापदण्ड अनुसार 50-50 मिटर या क्लियरेन्स पुग्ने गरिकन लाइनहरू बनाएर लैजाने। त्यसले ताकि हावाहुरी अथवा अलिकति सानोतिनो हावा पात पतिङ्गरको लागेर चाहिँ लाइन ट्रिप नहोस्, बिजुली नरोकियोस्, त्योहरू त्यसरी गरेर स्तरीय विद्युत पुर्याउने। यिनै हो अहिले गाउँघरमा बिजुली पुर्याउने हाम्रो प्रयास भनेको माइक्रो हाइड्रो अनि अब सबै ठाउँमा बिजुली। अनि त्यस पछाडि अब विद्युतीय क्षेत्रमा काम गर्नलाई महिलाहरूलाई बढी अभिप्रेरित गर्न सक्यो भने त्यो नै ट्रान्सफर्मेटिभ हुन्छ, त्यसले नै त्यहाँको जीवन र उद्यमीकरणमा ट्रान्सफर्मेटिभ चेन्ज लिएर आउन सक्छ र त्यो उपयोग सुहाउँदो पनि हुन्छ।
लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका लागि ऊर्जा क्षेत्रको अभिवृद्धि कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
स्वच्छ ऊर्जाको प्रयोग गरौँ, समृद्ध र स्वस्थ जीवन बिताऔँ। कोरोना सङ्क्रमणको जोखिम कायमै छ, सामाजिक दूरी कायम गरौँ, आफू बचौँ, अरूलाई पनि बचाऔँ। अर्को साता हामी लकडाउनका बेला गरिएको दाङ, रुकुम, रोल्पाको यात्रा श्रृङ्खला लिएर आउनेछौँ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। नमस्कार।